हर्क साम्पाङ जस्तो व्यक्ति संसदमा आउँदाखेरि एउटा संसदकै गरिमा बढ्ने र सरकारलाई घचघचाउनको लागि, सचेत गराउनको लागि मुख्य रूपमा चाहिँ अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले को वरिष्ठ नेताहरू प्राय सबै पहाझैँ पछारिएको अवस्थामा संसदमा चाहिँ पुष्पकमल दाहालको नैतिकता स्खलन भइसकेको अवस्था छ। किनभने 17,000 नेपाली जनताको जुन मृत्यु भयो, जुन नेकपा माओवादी पार्टी नै उहाँले माओवादी शब्दै खाइदिएको अवस्थाले गर्दा अबको संसदमा प्रतिपक्षी दलको प्रतिपक्षी पार्टीहरू मध्येको सबैभन्दा प्रभावकारी चाहिँ आगामी संसदमा हर्क साम्पाङको भूमिका म देख्दछु। हर्क साम्पाङ चाहिँ 3टा अथवा 4वटा राष्ट्रिय नेतामा गनिनो हुन सक्ने चाहिँ व्यक्तित्व उहाँले निर्माण गरिसक्नु भएको छ र उहाँ मलाई यसै तपाईँकै प्लेटफर्म मार्फत चाहिँ म उहाँलाई हार्दिक बधाई तथा शुभकामना पनि टक्राउन चाहन्छु।
माधव सुन्दर खड्काजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम।
अचम्मै भयो, देशव्यापी लहर आयो रासोपाको होइन, मत त असिना वर्षे जसरी पो वर्षा छ त। हेर्नुहोस् त, दुई तिहाई लगभग कन्फर्म छ अहिलेसम्मको सिनेरियो हेर्दाखेरि, एक दुई सिट तलमाथि हुन सक्ला होइन।
त्यस्तै देखिन्छ।
कसरी यो खालको परिवर्तन सम्भव भयो सर?
अब मेरो व्यक्तिगत मान्यता र मूल्याङ्कन अनुसार चाहिँ यो जुन किसिमको पुराना पार्टीहरू भनौँ, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको दुई दशकदेखि जुन उनीहरूले देशमा बर्म लुटै भन्नुपर्छ, किनभने तपाईँको करिब 2 दशकदेखि त अब तिनवटा पार्टीका मुख्य नेतृत्वहरूले आलो पालो सिन्डिकेटको तरिकाले जुन शासन व्यवस्था चाहिँ चलाउनु भयो उहाँहरूले, र जुन संवैधानिक निकाय, जुन नियमनकारी निकाय र न्यायदिने निकाय तिनै तहको अदालतमा र आफ्ना पार्टीका कार्यकर्ताहरू जुन भर्ती गर्नुभयो, निजामती प्रशासनबाटै गएका र केही सुरक्षा निकायहरूबाट गएका व्यक्तिहरू जुन संवैधानिक निकाय विशेष गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आदेश पालकको रूपमा उहाँहरूले काम गर्नुभएको र श्रीमानहरू सबै त नभनौँ तर अधिकांश जुन बायोलेटरल इन्ट्री गरेर न्याय परिषद मार्फत जुन नियुक्ति हुनुभएको थियो उहाँहरूले पनि जसले आफूलाई नियुक्ति गर्छ त्यसैको आदेश मानेर जुन भ्रष्टाचारलाई संस्थागत रूपमा प्रश्रय दियो, त्यसैको फलस्वरूप नै अब रासोपा बाहेक अर्को ठुलो पार्टी नभएको अवस्थामा वैकल्पिक शक्ति उहाँहरूलाई नै देख्न नेपाली जनताहरू बाध्य भएको र अलिकति जेनजीको जुन 23 र 24 गतेको विद्रोह पश्चात अब त्यसलाई अलिकति बालेन्द्र शाहले उत्प्रेरणा प्रयोग गरेकै हो त्यो बेला उहाँले सामाजिक सञ्जाल मार्फत, र त्यो मत पनि बालेन्द्र शाह रासोपामा प्रवेश गरिसकेपछि यस किसिमको जनलहर आउला जस्तो मेरो व्यक्तिगत मूल्याङ्कन त थिएन। साधारण बहुमत आउन सक्ने आकलन गरेको थिएँ मैले, करिब 120 सिट प्लस चाहिँ रासोपाको आउँछ र त्यसको साथै नेपाली काङ्ग्रेसमा पनि जुन गगन थापाले विद्रोह गर्नुभयो त्यो विद्रोहले चाहिँ नेपाली काङ्ग्रेसलाई पनि यथोचित स्थानमै 60भन्दा माथि सिट आउँछ भन्ने मेरो आकलन थियो। तर त्यो आकलनहरू म जस्ता विश्लेषकहरूको खासै आकलन मिलेको अवस्था देखिएन र त्यसले गर्दाखेरि एकपल्टलाई चाहिँ यो पुराना चाहिँ जुन सत्ता कब्जा गरेका थिए दुई ठुला पार्टी मिलेर एक किसिमले करिब 1.5 वर्षदेखि र करिब त्योभन्दा अगाडिको 1.5 वर्ष प्रचण्डले जादु 32 सिटले गरेकै अवस्था थियो र यी सबै मिलोमतो गरेर भूमिगत गिरोह पार्टीभित्र सञ्चालन गरेर पूर्ण सत्ता कब्जा गरेको भएर नै एकपल्ट चाहिँ यो रासोपालाई चाहिँ पूर्ण बहुमत नभएर दुई तिहाई बहुमत नेपाली जनताले दिएको अवस्था हो। तर उहाँहरूले सोचे जस्तो नेपालमा दुई तिहाई आउँदैमा चाहिँ सबै परिवर्तन ल्याउन सक्छु भन्ने म सम्भावना देख्दिनँ, किनभने नियमनकारी निकाय, न्याय दिने निकाय, निजामती प्रशासन, प्रहरी प्रशासन सम्पूर्ण
अब ती सब यता गइहाल्छ नि सर। यस्तो हो, पहिला के थियो भने अरूहरूको बहुमत आउँदैन थियो, अरूको तपाईँको दुई तिहाई आउँदैन थियो र काङ्ग्रेस एमालेकै झोले बन्न बाध्य थिए।
अवश्य।
अब नयाँ दलले ल्याइसके पछाडि ती सबै जान्छन् नि। हेर्नुहोस् त कसरी पर्लक्क पल्टिँदो रहेछन्। काङ्ग्रेसको र्यालीमा हिँडेको, एमालेको र्यालीमा हिँडेको उसको कार्यकर्ताले भोट दिएन सर। यहाँ
दिएन, पुरै क्रस भोटिङ।
भएको देखिएको छ। वा आफ्नै उम्मेदवार श्रीमान हुँदा श्रीमतीले नै घन्टीमा समानुपातिकमा भोट हालेकोसम्म पनि सुनियो प्रत्यक्ष कुराकानीको क्रममा। त्यसले गर्दाखेरि तपाईँले भने जस्तो हो, यो मुसा प्रवृत्ति हो। यो निजामती प्रशासन लगायत प्रहरी प्रशासन, अदालत र केही हदसम्म अहिले सेना पनि चोखो नरहेको देखिएको अवस्था छ। जुन जिन्जीको विद्रोहमा 24 गतेको घटना, विध्वंसको घटनालाई र जुन हाम्रो रुद्र पङ्गेनीजीले हिमाल खबरमा जुन सत्य र तथ्य आधारित जुन प्रकाशन गर्नुभएको छ प्रतिवेदन, त्यसमा कहीँ न कहीँ सुरक्षा निकायहरू चुकेको भन्ने कुरा त हिजो गौरीबहादुर कार्कीले पनि भनिसक्नु भएको छ। त्यसले गर्दा तपाईँको पूर्ण रूपमा चाहिँ यो 24 गतेको घटना सुनियोजितै थियो भनेर रुद्र पङ्गेनीको प्रतिवेदनले पनि सार्वजनिक गरेको छ। त्यसलाई निर्वाचनले त्यति महत्त्व पाएन जति बीबीसीको डकुमेन्ट्रीले महत्त्व पाएर। एउटा कुरा चाहिँ यो बीबीसीको डकुमेन्ट्री जुन निर्वाचनको सन्निकट आएको कारणले पनि अझ विशेष गरेर दुईटा दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार भएको हुनाले र गृहमन्त्री अब आफ्नो पकेटको मान्छे शेरबहादुर देउवाको रमेश लेखक लगायतले गर्दा पनि जनतालाई वितृष्णा फैलाएको भन्ने यो स्वाभाविक देखिन्छ उहाँहरूको मत परिणाम। र अब मुलुकमा नयाँ बन्ने सरकारहरूलाई पनि म प्रशस्त चुनौती देख्छु, किनभने तपाईँको जुन गौरी बहादुर कार्की आयोगले जुन बुझाएको छ र त्यो 23 गतेका घटनाक्रमको दोषीहरूलाई फौजदारी मुद्दा लगाउने र भोलिपल्ट विध्वंसमा भएकाहरूलाई पनि उहाँहरूले उत्प्रेरित गर्ने लगायत विध्वंस सहभागीहरूको पनि जाँचको प्रतिवेदन अवश्य त्यो बुझाउनु भएको होला प्रतिवेदनमा। त्यसले गर्दाखेरि चाहिँ कतै त्यो प्रतिवेदनको तिर चाहिँ बालेन्द्र शाह, सुदन गुरुङ लगायततिर पनि तन्किएको रहेछ भने तपाईँको अब कसरी यो प्रतिवेदन सार्वजनिक गर्छ गर्दैन बालेन्द्र शाह भविष्यमा हुनेवाला सरकारले भन्ने पनि प्रश्न चिन्ह खडा भएको छ। पहिला पहिलाको आयोगहरू जुन छानबिन आयोग र सामसुम आयोग पनि भन्दछु म, किनभने तत्कालीन घटनाको जुन वेग थाम्न नसक्ने अवस्थामा केही न केही त जनता अल्मल्याउनै पर्छ भनेर यस्तो आयोगहरू, मल्लिक आयोग लगायत लाल आयोग लगायत विगतका आयोगहरू तपाईँहरूलाई थाहा छँदैछ, सबै दराजमा थन्किएको अवस्थामा छन्। त्यसले गर्दा यो आयोग पनि तपाईँको सार्वजनिक हुन्छ भन्नु विश्वास राख्नु हाम्रो मूर्खता हुन्छ कि जस्तो पनि मैले देखिरहेको छु। र भोलि गएर जुन महेश बस्नेतहरूले करिब 3 महिना अगाडि जाँचबुझ आयोगले केपी ओलीलाई चाहिँ बोलाएर सोध्ने क्रममा पनि उहाँले चाहिँ के गरे समातेर उहाँ आउँदिनँ भन्नुभयो केपी शर्मा ओलीले, पछि त गुन्डुमै गएर जाँचबुझ आयोग गएर उहाँहरूसँग सोधपुछ गर्यो। तर त्यो बेला महेश बस्नेत लगायत एमालेको नेताहरूले केपी ओलीलाई समाउने काम भयो भने देशमा आगो बल्छ, विद्रोह हुन्छ भन्नुभएको त्यो चेतावनी र पृथ्वी सुब्बा गुरुङले 2 दिन अगाडि दिनुभएको चाहिँ सर्वदलीय सहमति बिना सरकारले कुनै ठुलो कदम चाल्यो भने हामी विद्रोहमा उत्रिन्छौँ भन्दाखेरि त्यो अवस्था पनि सिर्जना नहोला भन्न सकिँदैन। र साथसाथै सबैभन्दा म ठुलो चुनौती चाहिँ रासोपाभित्रको आन्तरिक द्वन्द्व बढ्ने मेरो मूल्याङ्कन छ। किनभने डिपी अर्यालले करिब 2 वर्ष अगाडि तपाईँहरू जस्तै पत्रकार माझमा चाहिँ रवि लामिछानेजी हाम्रो आजीवन सभापति हो भनेर घोषणा गरिसकेको अवस्था र हिजो डिपी अर्यालले पत्रकार माझमा चाहिँ तपाईँहरूको सम्झौता 5 बुँदे सम्झौता बालेन शाह 5 वर्ष प्रधानमन्त्री हो होइन भनेर सोद्धाखेरि त्यो मलाई थाहा नभएको, त्यो मलाई कण्ठ छैन, त्यो गएर हेर्नुपर्छ भनेर त्यसलाई प्रधानमन्त्री बालेन्द्र शाहलाई इग्नोर गरेको जस्तो अवस्था। रविजीले पनि 3 दिन अगाडि चितवनमा चाहिँ बालेन्द्र शाहको प्रधानमन्त्रीको प्रश्न सोद्धाखेरि त्यो प्रश्नलाई इग्नोर गरेको हेर्दाखेरि चाहिँ र केही समयसम्म
अब पनि तपाईँको त्यही फेरि प्रधानमन्त्रीकै कुर्सीको लागि दलभित्रै लुछाचुँडी गर्न थाल्यो भने चाहिँ जो जो जनताले भोट हालेका छन् तिनीहरूले यिनलाई थुती थुती कुट्नुपर्छ कि सर?
होइन, त्यो त त्यो मैले सम्भावित त्यो पनि देख्दछु।
होइन, यो त तपाईँको प्रधानमन्त्रीको क्यान्डिडेट फलानु है भनेर पहिले अनुहार देखाएर गएको होइन।
होइन, 56 साल नेपालमा नैतिकताको खडेरी, राजनीतिक नेताहरूको नैतिकताको खडेरी परेको अवस्था छ।
अनि के फरक भयो त? काङ्ग्रेस जस्तै यी पनि फेरि काङ्ग्रेस भयो भने त के फरक भयो त?
होइन, त्यो सम्भावना देखिन्छ खत्रीजी, त्यो सम्भावना देखिन्छ।
यिनलाई त त्यस्तो भयो भने त थुतेर कुट्नुपर्छ सर।
होइन, त्यो आफ्नो ठाउँमा त्यो दिन आउन सक्छ। र तपाईँको अहिलेको जनमत अनुसार बालेन्द्र शाहलाई धेरैभन्दा धेरै प्रधानमन्त्री लामो दिनु भयो भने रासोपाले जब सम्पत्ति शुद्धिकरण र जुन साङ्गठनिक अपराधको मुद्दा अब फास्ट ट्र्याकमा लग्न, अब कहाँ न्यायमूर्तिहरू पनि तपाईँले भन्छ मुसै प्रवृत्ति छ, अब त्यो चाँडैभन्दा चाँडो त्यो केस रविजीको फिर्ता भइसकेको अवस्थामा त्यो दिनपछि देशमा बालेन्द्र शाह प्रधानमन्त्री होइन कि रविजी प्रधानमन्त्री हुने मेरो आकलन छ। किनभने रासोपामा जुन विधान छ रासोपाको, त्यसमा साधारण सदस्यहरूले संसदीय दलको नेता निर्वाचित गर्छन् भन्ने उल्लेख छ। संसदमा भएका संसदहरूले मात्र होइन कि साधारण सदस्य गर्दा पार्टीभित्र तपाईँको करिब लगभग 26 जना केन्द्रीय सदस्य बाहेक 100 प्लसमा सबै रविजी समर्थकहरू भएको अवस्था र त्यसले गर्दाखेरि तपाईँको पुनः पार्टीभित्र द्वन्द्व बढ्न सक्ने र पार्टी नै फुटाउन सक्ने हैसियत त बालेन्द्र शाहसँग नहुन सक्छ। र केही अब जुन क्लिन स्विप भएको छ मधेस प्रदेश लगायत केहीमा बालेन्द्र शाहको समर्थकहरूले पनि टिकट पाएर जितेको अवस्था छ र भविष्यमा पार्टी नै नफुट्ला भन्ने पनि आकलन गर्छ। तपाईँ इतिहासलाई स्मरण गर्नुहोस् न, 2056 सालमा 11 महिना पनि सरकार र करिब 9 महिनामै कृष्णप्रसाद भट्टराईलाई गलत ल्याएर सरकारबाट गिरिजाप्रसादले निकालेको विगतलाई पनि त अध्ययन गर्दाखेरि नेपालमा एउटा चाहिँ जनताले स्वर्णिम युग बनाउँछन् कि यिनीहरूले भ्रष्टाचारको अन्त्य, सुशासनको सुरु, चुस्त डेलिभरी र केही संविधानका धाराहरू परिमार्जन गरेर जनहितको कार्य गर्छन् कि भन्ने आशामाथि करिब वर्ष दिन पछाडि नै तुषारपात हुन सक्ने म सम्भावना देख्दछु।
होइन, बालेन त्यति सोझो पनि नहोला नि होइन, फेरि बालेनको अनुहार देखाएर यसरी भोट मागिएको छ। अब फेरि होइन तपाईँ जतिले भोट हालेका छन् नि त्यहाँ वरपर को उठ्या छ भन्ने हेरेर हालेका छैनन्, बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर मात्रै भोट हालेका छन् कि।
त्यो त निर्णायक त बालेन्द्र शाह नै हो यो निर्वाचनको, जुन उहाँ जनलहर त बालेन्द्र शाह केन्द्रितै देख्छु म पनि,
अनि बालेनको अनि ठिक खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने प्रयास गर्यो भने चाहिँ जनताले घर घरबाट थुतेर फेरि यिनीहरूलाई पनि कुट्छन् होइन, अनि हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्थामा फेरि यिनीहरूलाई पनि पुर्याउँछन्। तर अहिले नै हामी त्यो आकलन त नगरौँ होइन, हामी आशा गरौँ त्यस्तो
सम्भावना मात्रै देखेको मैले पनि,
फेरि कस्तो हुन्छ भने हामीलाई यस्तो भइदियो हुन्थ्यो भन्ने लाग्ने कुरा पनि फेरि हामी सम्भावना देख्छौँ कि फेरि त्यस्तो नहुन पनि सक्छ कि कतिपय सन्दर्भमा।
नहुन पनि सक्छ। त्यो समयक्रम घटनाक्रमहरूले हामीले आकलन गरेको भन्दा विपरीत नतिजा पनि आउन सक्ने सम्भावना छ। तपाईँ हेर्नुहोस् न, हिजो मात्रै गौरी बहादुर कार्कीले प्रतिवेदन बुझाएर सिंहदरबारबाट निस्केको अवस्थामा दुईटा गोली खाएका घाइते सुरेन्द्रजङ थापाले तपाईँहरूले 23 गतेको घटनाक्रमको मात्रै चाहिँ दोषीहरूलाई कारबाही र 24 गतेको घटनाक्रमको दोषीहरूलाई छोड्नु भएन, तपाईँको घर पनि हामीले देखेको छौँ, विचार गर्नुहोस् भनेर मिलियन भ्युज पुगिसकेको अवस्थाले गर्दाखेरि अब युवाहरू चुप लागेर चाहिँ बस्लान् जस्तो चाहिँ मलाई लाग्दैन खत्रीजी।
अब गौरीबहादुर कार्कीको आयोगको होइन प्रतिवेदनको तपाईँले कुरा उठाउनु भयो, तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीदेखि लिएर आइजिपी होइन र
र काठमाडौँ जिल्ला सुरक्षा समितिको अध्यक्ष भन्नाले प्रमुख जिल्ला अधिकारीज्यूलाई समेत
प्रमुख जिल्ला अधिकारी समेतलाई फौजदारी मुद्दा चलाउने चाहिँ त्यहाँ सिफारिस छ भनेको छ।
सिफारिस गरिएको।
अब यद्यपि प्रतिवेदन सार्वजनिक छैन, हामीले पढ्न पाएका छैनौँ। त्यस्तो भयो भने नि यो सुरक्षा संयन्त्रले कसरी काम गर्ला त? अब यहाँ कस्तो भनेको छ भने गोली कसले हानेको छ त्यसलाई कारवाही गर्नुपर्छ भनेको छ। गोली हान्ने आदेश प्रमुख जिल्ला अधिकारीले दिएका छन्। अब घुँडामुनि हान्नु भनेको गोली ताकी ताकी छातीमा हानिएको छ। अब प्रहरीले फेरि आइपरे पछाडि जाइ लाग्नु नि पर्यो होइन। अब तपाईँ सुरक्षा संयन्त्रमै काम गरिसकेको भएको हिसाबले अब यसमा प्रहरीलाई दोषी देखाउलान् कि होइन, प्रमुख जिल्ला अधिकारीलाई दोषी देखाउलान् कि गृहमन्त्रीलाई देखाउलान् कि प्रधानमन्त्री, अब कहाँसम्म तानिएला सर यो?
अब यस्तो हुन्छ हेर्नुहोस्, त्यो एकदम नितान्त प्रहरीहरूको जुन भिड नियन्त्रण तालिमको अभावले गर्दा नै त्यो घटना घट्न पुगेको हो। किनभने मैले पनि सेनामा कार्यरत हुँदा यस्ता भिड नियन्त्रण तालिमहरू नेपाली सेनालाई पनि गराइन्छ र हरेक तालिमको सिलेबसहरूमा सशस्त्र प्रहरी नेपाल प्रहरीमा पनि यो भिड नियन्त्रण तालिमलाई चाहिँ महत्त्व दिएको हुन्छ। तर एउटा कस्तो हुन्छ भने मैले यो जुन भिड नियन्त्रण तालिमका माहिर चाहिँ पूर्व डिआइजी चाहिँ माधव थापासँग पनि एउटा अन्तर्वार्ताको क्रममा मैले सोद्धाखेरि यो जुन किसिमले चाहिँ सम्भावित घटनाक्रमको एक त आकलनै गर्न नसकेको, तपाईँको 2081 साल जुन चैत 15 गते चाहिँ दुर्गा प्रसाद लगायत राष्ट्रवादीहरूले जुन तपाईँको तीन कुनेमा कार्यक्रम गर्दाखेरि राष्ट्रिय गान बज्दा बज्दै जुन किसिमले तपाईँको असुर ग्यास र रबरको गोलीहरू प्रहार गरेर त्यो तुहाइयो र त्यहीमा यी बच्चाहरूले 200-400 जम्मा होलान् भनेर तपाईँको ब्यारिकेड पनि जम्मा 3टा 4वटा राखेको अवस्था संसद भवनदेखि तपाईँको एभरेस्ट होटेलसम्म। र तपाईँको मुख्य विपक्षी दलका नेता पुष्पकमल दाहालले तपाईँहरूले सत्ता कब्जा गर्नुभयो, जनताले तपाईँहरूलाई जुत्ता लाउन पनि नभ्याउने गरेर लखेट्छ, घरबाट थुती थुती कुट्छ भनेर तपाईँको 6 महिनादेखि पत्रकार, अभियन्ता लगायत विभिन्न बुद्धिजीवीहरू पनि यिनलाई कुट्छ, अब बङ्गलादेश र श्रीलङ्का हुन्छ भनेर बारम्बार अभिव्यक्ति दिएको अवस्थालाई पनि मूल्याङ्कन नगरेर सरकारले जुन किसिमले रवैया देखाएर तपाईँको रिफ्रेसरहरू तालिम गराउनु पर्ने, आन्दोलनभन्दा एक हप्ता अगाडिदेखि नै सबै जवानहरूलाई, त्यो प्रहरी कमान्डरहरूलाई रिफ्रेसर तालिम गरेर आकलन, सूचना सङ्कलन गरेर त्यसको विश्लेषण सहित सरकारवाला, गृहमन्त्री, रक्षा मन्त्री, प्रधानमन्त्री लगायतलाई दिनुपर्ने र राष्ट्रिय सुरक्षा परिषदको जुन सचिवालय छ त्यसमा पनि तपाईँको सूचना सङ्कलन, विश्लेषण र सरकारवाला वितरण गर्नुपर्ने त्यो संस्था त सचिवालय त तपाईँको प्रधान सेनापति महानिरीक्षकहरूले आफूमाथि षड्यन्त्र गर्न सक्ने व्यक्तिहरूलाई त्यहाँ पठाउने, उहाँहरूको काम चाहिँ दिनभरि तपाईँको टिकटक र फेसबुक सबैभन्दा पहिलो लाइक हान्ने, अनि बदम किन्ने, सुन्तला किन्ने, अनि मिलेर खाने, दिनभरि गफ गर्ने थलोको रूपमा बनाइयो। र अनि त्यस्तै चाहिँ जुन एक किसिमले चाहिँ सुरक्षा संयन्त्रका डम्पिङ साइटले कामै नगरेको अवस्थामा अनि सिंहदरबार, शीतल निवास, संसद भवन र न्यायालय सर्वोच्च अदालत जल्नु स्वाभाविक ठान्दछु म एउटा पूर्व सुरक्षा अधिकारीको नाताले खत्रीजी।
होइन, अब दोषी कसलाई देखाउने के होला यो प्रतिवेदन भन्ने अन्यल छ।
होइन, दोषी यस्तो छ, दोषी तपाईँको के छ भने गोली हान्ने
अब केपी ओली आफै तर्सिएका छन्, हामीमाथि धरपकड हुनसक्छ भनेर उनी बोल्न थालेका छन् होइन। अब के होला के होला अन्यल भयो क्या वातावरण। तपाईँले अघि भने जस्तो।
होइन, यस्तो छ, दोषीलाई जुन उहाँहरूले यो गैर न्यायिक आयोग हो, अब सरकार, नयाँ सरकारले प्रतिवेदन बुझिसकेपछि केही समय अध्ययन गर्ला, अध्ययन गरिसके तपाईँको महानिरीक्षक कार्यालय मार्फत तपाईँको सम्बन्धित निकायहरूमा कुन कुन मुद्दा कसरी चलाउने भनेर त्यही अनुसारको अगाडि कार्यान्वयनको स्थिति बढ्ला। तर यसमा नैतिक दायित्व गोली हान्ने प्रहरी त्यहाँका अधिकारी कमान्डर जुन संसदमा खटेका मुख्य जिम्मेवारी चाहिँ एउटा फिल्डमा खटेको अवस्थामा उहाँले लिनुपर्ने अवस्था आउँछ। किनभने त्यो जुन नेतृत्व भनेको कस्तो हुन्छ भने तपाईँको एउटा डिएसपी, एसपी, इन्सपेक्टर भएपछि त्यो अनुसारको समय अनुसार त्यो अनुसार प्रतिकूलता र अनुकूलता र पहल लिएर उसले आफ्नो फिल्डको चाहिँ काम गर्नुपर्नेमा अब त्यो अतालिएर चाहिँ तपाईँको अब संसद भवन जोगाउने भनेर माथिबाट आदेश आएको त सर्वविदितै छ। त्यसले गर्दा तपाईँको त्यो जिल्ला सुरक्षा समिति सिडिओ साहब मात्रै होइन, त्यस जिल्ला सुरक्षा समितिमा नेपाली सेनाका प्रमुख जुन उहाँले त सायद राजीनामा दिइसक्नु भएको छ सिंहदरबारका गणपतिले, र काठमाडौँ प्रहरी प्रमुख लगायत सशस्त्र प्रहरी प्रमुख लगायत अनुसन्धानको एसपी साहबको जो टिम हुन्छ, तिनीहरू त सर्लगै पर्ने, त्योभन्दा माथि गृह सचिव, गृहमन्त्री, प्रधानमन्त्री त स्वत यसको नैतिक जिम्मेवारी लिनै पर्छ र उहाँहरूलाई कारबाही नभएको खण्डमा जेनजी युवा चाहिँ जेनजी अगुवा सुरेन्द्र जङ थापाले भनेको जस्तो फेरि यो जेनजीका घाइते 2429 जना पनि सङ्गठित भएर फेरि आक्रमण हुन सक्ने सम्भावना चाहिँ म आकलन गर्दछु।
अब हेरौँ, आशा गरौँ होइन। अब बालेन शाहले शपथ लिए पछाडि को को जेल जान्छन्, को को माथि कारवाही हुन्छ, को को माथि मुद्दा चल्छ, त्यो समयले बताउला होइन। अब हर्क साम्पाङको कुरा गर्दाखेरि देशभरि उदाउन नसके पनि पूर्वबाट हर्क साम्पाङ उदाए र राष्ट्रिय पार्टी बनाउने लाइनमा अहिले हुनुहुन्छ, समान
लगभग राष्ट्रिय पार्टी बन्छ जस्तो मलाई लागेको छ।
बन्छ जस्तो लाग्छ। कसरी हेर्नु भएको छ सर हर्क साम्पाङको यो उदय? मोफसलमा बसेर पनि उनले जुन किसिमको एउटा गर्जन गरे होइन, त्यसले एउटा राष्ट्रिय पार्टी बनाउनको लागि भूमिका खेलेको छ। स्थापित राजनीतिक दलहरूभन्दा उनी पाँचौँ स्थानमा पुग्नको लागि सफल भएका छन् होइन। यो उनको सफलताको रूपमा लिनुहुन्छ कि अझै बेटर हुन सक्थ्यो जस्तो लाग्छ?
होइन, यसमा चाहिँ जस्तै कुलमान घिसिङको पनि एउटा व्यक्तित्व र हर्क साम्पाङ पनि एउटा व्यक्तित्वको रूपमा विशेष गरेर 26वटा दलहरू दर्ता भएको जेनजी विद्रोहपछि यही उज्यालो नेपाल पार्टी र श्रम संस्कृति पार्टीकै बढी चर्चा रहेको अवस्था थियो। अझ कुलमान घिसिङ चाहिँ एउटा व्यवस्थापकको हिसाबले हर्क साम्पाङले जुन माटोप्रति देखाएको प्रेम र धरानमा जुन वैकल्पिक शक्तिका समूह भनेर बालेन्द्र शाह, हर्क साम्पाङ र गोपी हमाललाई नै लिन सकिन्थ्यो। उहाँ तिनजनाले निर्वाचित भएर आइसकेपछि स्वतन्त्र रूपमा अनि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी करिब 4 महिनापछि यसको स्थापना गर्नुभएको थियो रवि लामिछानेले। त्यसकारण बालेन्द्र शाहकै हाराहारीमा उहाँको पनि जुन एउटा छवि, लोकप्रिय छवि उदाएको अवस्था त 3 करोड नेपाली जनताले तपाईँको मूल्याङ्कन गरेकै हो। तर हर्क साम्पाङले अलिकति अझ मेहनत गरेर आफ्नो बोलीको लगामलाई अलिकति कन्ट्रोल गरेर अलिकति सामाजिक सञ्जालहरूमा जुन किसिमले अलिकति त्यस्तै किसिमका पोस्टहरू अलिकति घृणा त नभनौँ तर पनि अलिक प्रतिशोध जस्तो अभिव्यक्तिहरू दिएको कारणले गर्दाखेरि अलि कमजोर बन्नुभएको हो। तर पनि म चाहिँ उहाँहरूको करिब 8 सिट आउन सक्ने आकलन गरेको छु मैले। र हर्क साम्पाङ जस्तो व्यक्ति संसदमा आउँदाखेरि एउटा संसदकै गरिमा बढ्ने र सरकारलाई घचघचाउनको लागि, सचेत गराउनको लागि मुख्य रूपमा चाहिँ अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले वरिष्ठ नेताहरू प्राय सबै पहाझैँ पछारिएको अवस्थामा संसदमा चाहिँ पुष्पकमल दाहालको नैतिकता स्खलन भइसकेको अवस्था छ। किनभने 17,000 नेपाली जनताको जुन मृत्यु भयो, जुन नेकपा माओवादी पार्टी नै उहाँले माओवादी शब्दै खाइदिएको अवस्थाले गर्दा अबको संसदमा प्रतिपक्षी दलको प्रतिपक्षी पार्टीहरू मध्येको सबैभन्दा प्रभावकारी चाहिँ आगामी संसदमा हर्क साम्पाङको भूमिका म देख्दछु।
त्यही त, हर्क साम्पाङ चाहिँ सबैभन्दा प्रभावशाली प्रतिपक्षी बन्छन् भनेर भनिरहेका छन् होइन?
होइन, त्यो स्वाभाविक छ, किन हर्क साम्पाङजीले जुन अठोट लिनुभएको छ, राष्ट्रिय स्वाधीनता माटोमाथिको माया छ, अहिले 7-8 सिटमा खुम्चिनु भए तापनि भविष्यमा अर्को निर्वाचनमा हर्क साम्पाङको संस्कृति पार्टी दोस्रो अथवा तेस्रो हुने म सम्भावना देख्दछु।
अब अहिले पनि विजय जुलुसमा जाँदाखेरि उहाँहरूले के भन्नुभएको छ भने निर्वाचन अगाडि गरेको बाचा दार्चुलामा हामी तुइन विस्थापित गरेर अर्कै झोलुङ्गे पुल बनाउँछौँ भनेको उहाँहरूले हामी पुल बनाउन आउँदैछौँ भनेर ब्यानरै बोकेर हिँड्नु भएको छ कि अहिले नै।
होइन, उहाँहरूको केही चाहिँ यसो हाँस उठो लाग्दो कुराहरू पनि गर्नुहुन्छ, तर त्यो जुन एउटा राष्ट्रिय स्वाधीनताको मुद्दा र जुन माटोप्रतिको माया चाहिँ म पनि उहाँहरूको त्यो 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 देखेर चाहिँ अलिकति आकर्षक छु। म अब कुनै हर्क साम्पाङको संसदबाट सदस्य त होइन, मेरो चाहिँ ससुराली पूर्व धरान भएको हुनाले म चाहिँ धरान गइरहेको छु र हर्क साम्पाङ गएको बेलामा म श्रममा पनि उहाँको जो श्रमको दानमा पनि म दुईपल्ट जति गएर म आफैले पनि साबेल साबेल बोकेर काम पनि गरेको मलाई अनुभव छ। र अलिकति के छ भने हर्क साम्पाङजीलाई पनि अब एउटा राष्ट्रिय स्तरमा उदाइसक्नु भएको अवस्थाले गर्दा अलिकति चाहिँ बोलीमा सकारात्मक सन्देश जाने बोली बोल्न र अलिकति उहाँको अलिकति घमण्डपनलाई अलिकति घटाउनु भयो भने हर्क साम्पाङ चाहिँ 3टा अथवा 4वटा राष्ट्रिय नेतामा गनिनो हुन सक्ने चाहिँ व्यक्तित्व उहाँले निर्माण गरिसक्नु भएको छ। र उहाँ मलाई यसै तपाईँकै प्लेटफर्म मार्फत चाहिँ म उहाँलाई हार्दिक बधाई तथा शुभकामना पनि टक्राउन चाहन्छु।
अब काङ्ग्रेस पनि पत्ता साफ भएछ, पत्ता साफ नै त भएन, अब झन्डै झन्डै 30-32 सिट लिएर ऊ पनि सङ्घीय संसद प्रवेश गर्दैछ। तर काङ्ग्रेसका नव विशेष महाधिवेशनबाट नवनिर्वाचित सभापति नै पराजित भए, गगन थापा नै पराजित भए। काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर सर्लाही 4 गएको, सर्लाही 4मा पनि हार खायो कि।
होइन, यो चाहिँ उहाँले अलिकति मूर्ख्याइ नै गरेको जस्तो लाग्यो। सर्लाही 4मा अमरेश कुमार सिंहको पनि जुन गत संसदमा उहाँको भूमिका निकै प्रभावशाली नै रहेको देखियो र 3 करोड जनताले अमरेश कुमार सिंहले खेलेको प्रभावकारी भूमिका र कहिलेकाहीँ त अब लुगासुगा खोलेर नाङ्गिएको अवस्था पनि हुन्थ्यो, उहाँले त्यसलाई आफूलाई अलिकति भाइरल बनाउनको लागि पनि गर्नुभयो होला। तर उहाँले उठाएका मुद्दा र पहिला त उहाँले भनिसक्नु भएको छ 20-22 वर्ष अगाडितिर त म अब भारतीयहरूसँग मेरो विशेष उठबस नै थियो र उहाँलाई कतिपयले भारतीय जासुसी संस्थासँग आबद्ध पनि हुनुहुन्छ भनी लगाएर पनि अहिले चाहिँ म देशभक्त हो भनेर उहाँले जुन 3 वर्ष चाहिँ जुन देखाउनु भयो र एकतिर चाहिँ गगन थापाका 6-7 ठाउँबाट उहाँलाई चाहिँ आउनुहोस् भनेर तेह्रथुम लगायतका जिल्लाहरूबाट उहाँलाई आमन्त्रण पनि गरिएको थियो। र तपाईँ एउटा कुरा चाहिँ के लेखेर राख्नुहोस् भने गगन थापा निर्वाचित नभएर शेरबहादुर पूर्णबहादुरहरूकै चाहिँ नेतृत्वमा नेपाली काङ्ग्रेस चाहिँ तपाईँको निर्वाचनमा गएको भए नेपाली कम्युनिस्ट पार्टीभन्दा पनि तल पुगेर चौथो पार्टी हुन सक्ने सम्भावना थियो। अहिले दोस्रो पार्टी चाहिँ गगन थापाको विद्रोहकै कारणले भएको यो। र एउटा कुरा के बुझ्नुपर्छ भने पार्टीका इतिहास, सङ्घर्ष लगायत तपाईँको जुन सिद्धान्तदेखि लिएर चाहिँ देशमा जुन प्रभावकारी समय समय नेपाली काङ्ग्रेसको भूमिकाहरू पनि उत्कृष्ट थियो। तर विगत जुन 3 दशकदेखि चाहिँ जुन बर्मलुट मचाउनलाई मुख्य भागीदारी भएर तपाईँको पार्टी सभापतिकै दम्पतिले कुटाइ खाएको अवस्था र अरबौँ रकम जल्दा पनि एआई हो भनेर शर्मनाक जुन अभिव्यक्तिहरू आएको अवस्थाले गर्दाखेरि पनि नेपाली काङ्ग्रेसको पतन त स्वाभाविक नै थियो। तर यो स्तरमा म तल झर्ला भन्ने चाहिँ धेरै बुद्धिजीवी विद्वानहरूले आकलन गरेका थिएनन्। करिब 50-60 सिट जति आउला भन्ने थियो। र अब एकदमै नैतिक दायित्वमा पर्नुभएको छ गगन थापा पनि। सायद अब उहाँहरूले कि चाहिँ उहाँ अथवा पदाधिकारीहरूको टिमले नै हारेको हिसाबले अब कि चाहिँ कार्यवाहको रूपमा सभापतिले चाहिँ तपाईँको उपसभापति विश्वप्रकाश श्रेष्ठलाई पार्टी सुम्पिनु पर्ने एउटा नैतिक जिम्मेवारी हुन्छ कि नभए करिब 3 महिनाभित्र चाहिँ नियमित महाधिवेशन मार्फत फेरि निर्वाचनमा जानुपर्ने स्थिति हुन्छ। र विभिन्न समाचार माध्यम अथवा सामाजिक सञ्जालमा चाहिँ म्यादी सभापति भनेर म्यादी प्रहरीकै जस्तो चाहिँ खिल्ली उडाएको पनि गगन थापालाई छ। र उहाँ सर्लाही 4मा नगएर अन्य कुनै सुरक्षित जिल्लामा जानुभएको भए उहाँको पनि सदनमा उहाँ राजेन्द्र लिङ्गदेन जस्ता व्यक्तिहरू पनि संसदमा आउनुभएको भए अलिकति संसदको गरिमा बढ्थ्यो र उहाँहरू दुईजनाले जुन हार्नुभयो अब त्यसको लागि चाहिँ व्यक्तिगत रूपमा चाहिँ म पनि अलिकति दुखी छु। र जस्तै तपाईँको एउटै क्षेत्रमा रेणु दाहाल र सोभिता गौतम लड्नु पनि, रेणु दाहाल पनि एउटा स्वाभाविक रूपमा संसदमा आउनुपर्ने नै व्यक्ति हुनुहुन्थ्यो। हुन त उहाँले हर्क साम्पाङ रेणु दाहालले पहिला नै मेयरको कार्यकाल नसिद्धिकन उहाँहरूले राजीनामा दिएर आउनुभयो र प्रचण्ड पुष्पकमल दाहाल भन्दा पनि रेणु दाहालको चाहिँ म संसदमा आवश्यकता बोध गर्थेँ, किनभने उहाँले जुन चितवन जिल्लामा मेयरको रूपमा जुन काम गर्नुभयो त्यो उत्कृष्ट थियो र केही व्यक्तिहरू हार्नै नपर्ने व्यक्तिहरूको पनि हार भएको अवस्था छ। र राप्रपाले पनि जो आफ्नो बिउ जोगाएको छ ज्ञानेन्द्र शाही मार्फत। र अब पार्टीहरूमा ठुलो शुद्धिकरण हुने म सम्भावना देख्छु खत्रीजी। अब नेकपा एमालेको त धेरै नेताहरूले अभिव्यक्ति दिने अवस्था छ। अब सायद केपी ओली त फौजदारी चाहिँ सिकन्जामा पर्नुभयो भने त त्यो सिधै उहाँ त राजीनामा दिन बाध्य नै हुन्छ पार्टी अध्यक्षबाट। र त्यसको साथसाथै तपाईँको अब राप्रपामा पनि कतिपयले आवाज उठाउन सुरु गरिसकेका छन्। राजेन्द्र लिङ्गदेनको नेतृत्वले सफलता हासिल नगरे ज्ञानेन्द्र शाहीलाई नै बरु सभापति बनाएर जानुपर्छ कि भन्ने। अब अर्को त तपाईँले कुरा गर्नुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका संयोजक यो युद्धबाट आएको व्यक्तिहरूले त अन्तिम अवस्थासम्म पार्टी नछोडेको संसारको इतिहासमा उनको व्यक्तिगत सुरक्षाको कारणले पनि र त्यहाँ चाहिँ परिवर्तन हुन्छ जुन जुन नेतृत्व भन्ने त्यसै आश हामीले नराखौँ खत्रीजी।
अब यो राज संस्था हिन्दू राष्ट्र र सङ्घीयता खारेजीको मुद्दा चाहिँ सदाको लागि अन्त्य भयो नि त, किनभने जनताले त्यो म्यान्डेटलाई चाहिँ त्यो एजेन्डालाई चाहिँ म्यान्डेट दिएन नि त निर्वाचन मार्फत। जस्तो राजेन्द्र लिङ्गदेन आफ्नै क्षेत्रमा पछाडि होइन, एउटा बिउ जोगाउनको लागि ज्ञानेन्द्र शाहीले चाहिँ कर्णाली जुम्लाबाट जित्नुभयो, अरू सबै क्षेत्रमा 163 क्षेत्रमा उठाएको थियो क्यारे राप्रपाले, झन्डै झन्डै थ्रेसहोल्ड पनि नकटाउने अवस्थामा छ भनेपछि यो एजेन्डा नेपाली जनताले सर्वसम्मत रूपमा खारेज गरे होइन त।
होइन, यसरी पनि बुझ्नुपर्छ। तपाईँको जुन मन्तव्य पनि म नकार्न सक्दिनँ, तर एउटा 250 वर्षको इतिहास र जुन
होइन, त्यो आस्था विश्वासको कुरा मैले गरिनँ, म्यान्डेटको हिसाबले भन्ने हो भने जनताले
होइन म्यान्डेटको हिसाबले चाहिँ यस्तो देखियो छ, यो अहिले राज संस्थाको पुनर्बहाली, सनातन हिन्दू अधिराज्यको परिकल्पना र प्रदेश खारेजको मुद्दालाई चाहिँ यसमा विभिन्न चाहिँ रासोपाका नेताहरू त नेपाली काङ्ग्रेसका नेताहरू, नेकपा एमाले लगायत पार्टीहरूको पनि तपाईँको चाहिँ धेरै चाहिँ यो जुन हामीले निकालेको मुद्दाहरूमा चाहिँ धेरै फरक फरक मत रहेको देखिएको छ।
आस्था छ अहिले होइन
अब तपाईँ हेर्नुहोस् न, प्रदेशमा त रासोपाले पहिलो आम निर्वाचनमा त उम्मेदवारी नै नदिएको अवस्था र कतिपय केन्द्रीय नेताहरूले चाहिँ तपाईँको प्रदेशको मितव्ययी बनाउनको लागि चाहिँ प्रत्यक्ष प्रणालीमा मुख्यमन्त्री निर्वाचन गराउने र संसद पनि एकदम करिब 10 जनाको राख्दा पनि हुन्छ भनी कसैले खारेजी नै गर्नुपर्छ प्रदेशको भनी विभिन्न अभिव्यक्ति आइरहेको अवस्था थियो। र फेरि रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले जनकपुरबाट चाहिँ अब संहिता अझ बलियो हुन्छ र अब हामी काठमाडौँ चाहिँ पशुपति दर्शन गर्न र घुम्न मात्रै जाने भनेर अभिव्यक्ति दिनुभएको कारणले पनि अझै यी मुद्दाहरूमा दुविधा नै छ। अहिलेको यो जनमत भनेको चाहिँ सुशासनको सुरुवात, राम्रोसँग सुशासनको सुरुवात, भ्रष्टाचारको अन्त्य, चुस्त डेलिभरी र बेरोजगारीको अन्त्यको लागि नै यो मत जाहेर भएको जनताबाट अहिले ती पुराना ती जुन तपाईँले उठाएका मुद्दाहरूको लागि चाहिँ यो जनमत मरिसकेको होइन। यो फेरि यो जनमतहरू त तपाईँको आउन सक्छन्, फेरि अन्य निर्वाचनहरू पनि हुन सक्छन् र
होइन, अब नेपाल हो, यहाँ के हुन्छ थाहा छैन। नेपालमा 2/3 नफापेको हामीले
15 सालमै देखिसकेको छौँ हामीले
5 वर्ष 2007 सालदेखि यता 5 वर्ष प्रधानमन्त्री भएको इतिहास छैन।
पनि छैन
त्यही भएर त्यो इतिहास नदोहोरियोस् भन्ने व्यक्तिगत पक्षमा म छु। बालेन शाहले 5 वर्ष प्रधानमन्त्री भएर
होइन। हामी सबै जनताको आकाङ्क्षा त्यो छ।
काम गर्न पाउन् कि होइन, हामीले पनि देखाउन पाऊँ होइन, हाम्रो पनि देशमा चाहिँ स्थायित्व भयो है भनेर देखाउन पाऊँ, हाम्रो त्यो शुभेच्छा छ। अर्को एउटा प्रश्न छ कि जस्तो गोविन्द पन्थीजी होइन, पहिला प्रहरीमा हुनुहुन्थ्यो डिएसपी साहब, अनि तपाईँको विश्वराज पोखरेल त एआइजी नै हो, एआइजीसम्म हुनुभयो होइन।
डिएसपी साहब एआइजी नै हो,
उहाँले त यहाँ रानी पोखरीमा आउँदाखेरि निकै राम्रो राम्रो कामहरू पनि गर्नुभएको थियो, निकै शालीन अनि फेरि
बौद्धिक पनि हुनुहुन्छ, हामी मित्रै हुनुहुन्छ मेरो।
आध्यात्मिक पनि व्यक्ति होइन।
हजुर,
योभन्दा अघिल्लो निर्वाचनमा यो अर्को के अरे सर्वेन्द्र खनाल, सर्वेन्द्र राज खनाल कि के सर्वेन्द्र खनाल, त्यो
सर्वेन्द्र खनाल, उहाँले दुईपटक चुनाव लड्नु, काठमाडौँमा पनि तनहुँबाट पनि, एमालेबाट।
के अरे त्यो अपहरण गर्न गयो होइन त, सांसद अपहरण गर्न गएको, उहाँले पनि चुनाव लड्नुभयो।
हो हो हो, जसपाको सांसद। अहिले त जम्मा 400 मत ल्याउनु भएछ उहाँले, योपालि जम्मा 400 लड्नु भएको थियो, 12-4बाट लड्नु भयो, 400 मत ल्याउनु भयो,
योपालि पनि लड्नुभयो। रमेश खरेल पनि लड्नु भएको थियो होइन, उहाँ पनि दुई ठाउँबाटै लड्नुभयो, 12बाट लड्नुभयो, काठमाडौँ एकबाट पनि लड्नुभयो, दुवै ठाउँबाट लडाइँ लडाइँ हुनुभयो।
काठमाडौँबाट पनि लड्नुभयो। हजुर,
तर यो पटक दुईजना चाहिँ प्रहरीका
4जना, एकजना अर्को सही साहब, भूतपूर्व सही साहब हुनुहुन्छ र अर्को एकजना एसपी साहबै हुनुहुन्छ तपाईँको, सायद कपिल वस्तुबाट विक्रम थापा, र अर्को राजु पाण्डे त नेपाल प्रयोग होइन, महानगर प्रयोगको, करिब 5वटा सुरक्षाकर्मी आएका छन् निर्वाचित भएर, पूर्व सुरक्षाकर्मी।
महानगर प्रहरी। राजनीतिमा चाहिँ तपाईँको प्रहरीको सक्रिय प्रहरीको जीवन पछाडि अथवा त्यो भूमिकाबाट बाहिरिसके पछाडि राजनीतिमा प्रहरीहरू आएको चाहिँ देखियो, अनि सेनाबाट चाहिँ किन त्यो राजनीतिमा चासो राखिँदैन रहेछ, मेरो प्रश्न त्यहाँ।
होइन, सेनाको त हाम्रो एकजना उपरथी सुरेश कुमार कार्कीले खोलेर धेरै सुरक्षाकर्मीहरू चाहिँ निर्वाचनमा गएको अवस्था र गत आम निर्वाचनमा भक्तपुर एकबाट हाम्रो एकजना जर्सा भरतबहादुर खड्काले 10,500 भोट ल्याउनु भएको थियो र महासेनानी पूर्व महासेनानी रघुवर राज थापाले 7,500 भोट ल्याउनु, उहाँहरू यसपालि सोही क्षेत्रबाट लड्नु भएको र रघुवर राज थापाले जम्मा 1800 भोट ल्याउनु भएको, 7,500 भोटबाट घटेर भरतबहादुर खड्का पनि करिब 3000 समथिङ भोट आएको अवस्था र अन्य सुरक्षा सेनाबाट पनि तपाईँको अन्य पूर्व सुरक्षाकर्मीहरू पनि धेरै ठाउँबाट लडेको त्यो चर्चा नपाएको हो। र म पनि तपाईँको जेनजी आन्दोलन पश्चात केही समय चाहिँ यो पार्टीहरूलाई एकीकरण गर्न म तिनबाट त धरान हर्क साम्पाङलाई नै भेट्न गएँ र यो जुन तपाईँको रासोपा बाहेक अन्य शक्तिहरू एक गराउनुपर्छ भनेर ऋषि धमलाजी र मेरो सक्रियतामा हामीले पनि जनादेश पार्टी खोलेको थियौँ। र अब यो 26वटा पार्टीका जम्मै 26वटा अध्यक्षहरू आफै बाइसकेपछि राजा जस्तो बन्न खोजेको भएर म चाहिँ पार्टीबाट अलगेर तपाईँहरू जस्तै अहिले स्वतन्त्र अभियन्ता र यसो मिडियातिर म पनि सिक्ने क्रममा छु। खत्रीजी
जे होस्, सेनाबाट अवकाश भइसके पछाडि पनि राजनीतिमा सक्रिय केही व्यक्तिहरू हुनुहुन्छ त्यसो भए।
हुनुहुन्छ, थोरै, एकदम नगण्य मात्रामा थोरै व्यक्तिहरू हुनुहुन्छ। र अलिकति अब जस्तै हाम्रो धेरै चर्चामा आउनुका विद्वान चाहिँ आर्मीका जेनरलहरू पनि हुनुहुन्छ, उहाँहरूले त्यति राजनीतिमा चाख नलिए तापनि जस्तै डाक्टर केशरबहादुर भण्डारी पूर्व सहायक रथी, उपरथी डाक्टर पूर्ण सिलवाल, प्रेम सिंह बस्नेत त निकै भाइरल पनि हुनुहुन्छ। त्यसै गरी थुप्रै अहिले सैनिक अधिकारी जो पिएचडी गरेर 3-4वटा सब्जेक्टमा मास्टर्स गरेका ती व्यक्तिहरूले चाहिँ अभियान चलाएर मिडिया मार्फत चाहिँ राष्ट्रिय सुरक्षा लगायत विभिन्न विषयवस्तुहरूमा ज्ञान पनि बाँडिरहनु भएको छ। करिब 10-15वटा किताब पुस्तकहरू प्रकाशित गर्ने पूर्व जेनरलहरू पनि हुनुहुन्छ। अहिले अलिकति सेनामा पनि तपाईँको पहिला चाहिँ अलिकति मुडेबलको आधारमा, अब पहिला त तपाईँको हुकुम प्रणालीको आधारमा अब अलिकति सेनालाई नै तपाईँको जबसम्म राष्ट्र छ सलामी मलामी र गुलामी मात्रै गर्ने भनेर चाहिँ तपाईँको जनताहरूले कहिलेकाहीँ जिस्किआएको पनि अवस्था थियो। तर अहिले चाहिँ सेनाभित्र तपाईँको प्रशस्त अध्ययनशील पढे लेखेका व्यक्तिहरू, विशेष गरेर अब तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घको आह्वानमा हाम्रो करिब 1,60,000 सेनाले चाहिँ तपाईँको सेवा गरिसक्यो, करिब 77जना त शहीदै भइसकेको अवस्था र कम्तीमा पनि आफ्नो जीवनको कार्यकालमा 4-5 वर्षसम्म पनि संयुक्त राष्ट्रको विभिन्न देशहरूमा सेवा गर्ने मौका पाएर एक्सपोजर पनि एकदमै सेनाको चाहिँ अधिकृत तथा जेनरलहरूले पाएको कारणले गर्दाखेरि यिनले पनि समाजमा चाहिँ खालि गल्फ खेल्ने, दिनभरि टिभी हेरेर बस्ने भन्दा पनि समाजमा केही गर्न खोजेको केही अफसरहरू र केही जेनरलहरूले अहिले समाजमा निकै सचेतना गरिरहेको पनि पाउन सकिन्छ। खत्रीजी,
हस् सर, एकदमै धेरै धन्यवाद दिन चाहे समय।
हस्, तपाईँले मलाई पनि बोलाएर जो म प्लेटफर्ममा मौका दिनुभयो त्यसको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।